नमस्कार, आज हामी मादी गाउँपालिका 4 काँडे फाँटमा जाँदैछौँ। अब बाटोमा जाँदा जाँदैको दृश्यहरू हामी कैद गर्दै गर्दै जान्छौँ। हामी कुन कुन रुटबाट जान्छौँ भन्ने कुरा हजुरहरूलाई जानकारी गराउँदै जान्छौँ। यो सिक्लेस यहाँदेखि जाने बस पार्क हो। हामी कसरी जानको लागि चाहिँ गाउँखोलाबाट कसरी जानको लागि हिँडिरहेका छौँ र हामी हाम्रो
हेलो हेलो, म चाहिँ यो भ्लगको क्यामराम्यान। हामी जिमिरेडी पोखरा 13मा आएका छौँ। धन्यवाद।
गइरहेका छौँ। बङ्गाली मन्दिर हो। हामी पोखरा महानगरपालिका छोडेर अब मादी गाउँपालिका प्रवेश गर्दैछौँ। यो मादी गाउँपालिका वडा नम्बर 5बाट मादी गाउँपालिका सुरु भयो। त्यो पारी देखिएको कालिका स्थान भयो, वडा नम्बर 28 पोखराको। त्यो माथि टावर माथि डाँडा भयो। रेस्टुरेन्टमा आइपुग्यौँ हामी, गुराँसे डाँडा मादी 5को। त्यो पानी देखिएको गाउँ तार्कम गाउँ हो। हाम्रो मध्य पहाडी लोकमार्ग हाम्रो गाउँको बेसी हुँदै जाने बाटो हुँदै चासो गएर चाहिँ मोडिएको छ। यो हाम्रो तार्कमको गाउँ माथि छ, तल बेसीबाट चाहिँ मध्य पहाडी लोकमार्ग गइरहेको छ। जान्छ अनि हामी तल्लो भैँसी आइपुगिसकेका छौँ। अब हामी मादी नदी किनारमा पुल क्रस गर्दैछौँ र तार्कम बेसी जाँदैछौँ। यो तल्लो भैँसी हो। हामी मादी नदीको पुलमा आइपुग्यौँ। यो मादी नदीको पुल हो। यो मादी चारम रहेको ऐतिहासिक चाहिँ महत्त्वको स्थान हो। यो भीमसेनले यो मादी नदीमा पुल बनाउनको लागि पुरै ढुङ्गा काटेर चाहिँ यहाँ राखेको भन्ने चाहिँ किंवदन्ती छ, भनाइ छ पुराना बुढापाका पुर्खाहरूले। यो चाहिँ ऐतिहासिक चाहिँ पुलको चाहिँ छपानी चाहिँ करिब चाहिँ 10 मिटर लामो छ, त्यहाँ राखिएको छ। आइरहेका छौँ। यो एकदमै राम्रो जेठौलो फल्ने यो हाम्रो पुर्ख्यौली